सम्पूर्णलाई नमस्कार। र आज म है नेपाल भेरेटारको जो स्काई वक छ है, र त्यो स्काई वकको झलक तपाईँहरूलाई म देखाइरहेको छु। र यो भेरेटार चाहिँ तपाईँहरूले है धरान उकालो आउन सक्नुहुन्छ। र हेर्नुहोस् यो केही दृश्य। र यहाँ चाहिँ छ अब है sky walk Bhedetar, welcome to sky walk Bhedetar छ स्काई वक। र म चाहिँ अब यहाँ है टिकट काउन्टर पुग्न आँटेको छु। टिकट यहाँ कट्नु पर्ने हो? टिकट 500 500। र यो चाहिँ मैले टिकट पाएको छु है, बोर्डिङ पास। र टिकट चाहिँ 500 रुपियाँ रहेछ पर हेड। धेरै पर्यटकहरू है आउनुहुँदो रहेछ। उयो माथि चाहिँ चढ्नुपर्ने छ अब। लु अब है पहिलोचोटि यो स्काई वकमा आइरहेको छु है। यो चाहिँ भेरेटार धनकुटा भन्दा पनि हुन्छ है, धरानदेखि माथि। र म चाहिँ तपाईँहरूलाई अब है उयो पल्लो छेउमा गएर देखाउने छु है नजारा भ्युजहरू, त्यहाँबाट म तपाईँहरूलाई देखाउने छु। र यो चाहिँ सायद यस्तै 4-5 वर्ष भयो है यो बनिएको, र साह्रै पुरानो पनि होइन। र यसको काम अब यो चाहिँ अझै पनि यसको फिनिसिङ नभएर रहेछ, नत्र भने म है त्यहाँ चढेर पनि तपाईँहरूलाई देखाउने इच्छा थियो है, तर म तपाईँहरूलाई त्यहाँ पर पुगेर चाहिँ देखाउने छु। अब त्यो चाहिँ अहिले जानु पाइँदैन रहेछ, सायद मेबी रिपेयरिङ या यसको फिनिसिङ नभएछ है। हुन्छ, thank you. र अब यो स्काई वकमा चाहिँ है जुत्ता खोल्नु परेन, र यसरी यो अब कभर भनौँ या यसलाई के है, यसरी लाउनु पर्दो रहेछ। यसरी लगाएर चाहिँ अब यहाँबाट हिँड्नु पर्ने रहेछ। म चाहिँ अब जाँदैछु स्काई वक है। भिड चाहिँ भिड छ है, लु एकदम डर लाग्दैछ लु। यहाँबाट यस्तो नजारा देखिरहेको छ है। र यो चाहिँ हो भेरेटार। लु यहाँ तल हेर्नुहोस्, भिड एकदमै छ। र सायद फगीले गर्दा त्यस्तो राम्रो देखेको छैन है, अलिकति हल्का फगी पनि छ। र यहाँ चाहिँ अब जुत्ता खोल्नु परेन होइन। र यहाँ चाहिँ अब यसरी यो कभर रहेछ, यो कभर लाउनु पर्ने छ। यहाँ तल देख्नुहोस् तल भिड है, एकदम भिड रहेछ लु, एकदम भिड रहेछ लु। तल भिड देख्नुहुन्छ तपाईँले, तल छ भिड छ। अब यसको नटहरू एकदमै ठुल्ठुलो मजाको छ। Oh my God. एकदमै हाइट छ यसको। लु यहाँ तल देख्न सक्नुहुन्छ तपाईँले। यहाँ फेरि बजार देख्न सक्नुहुन्छ है, यो सायद भेरेटार बजार हुनसक्छ है, भेरेटार बजार हो यो। यो क्लाइम्बिङ चाहिँ अब कहिले सुरु हुन्छ होला? क्लाइम्बिङ माथि?
ए माथिको त टाइम लाग्छ त्यसको, अहिले हुँदैछ कि।
हजुर। ए हजुर, उयो माथि चाहिँ चढ्ने इच्छा थियो है, अब अहिले त्यो सायद रिपेयरिङमा होला या के हो त्यसको। दाजु तपाईँले यसको हाइट थाहा भयो होला यहाँ तलदेखि तपाईँको अन्दाजमा?
14भन्दा माथि
14 उयो फिट,
1400।
1400 फिट अग्लो लगभग है। हजुर, पुरा सेक हुँदो रहेछ, लगभग 1400 फिट हुन्छ। यहाँ तल देख्नुहोस् भिड एकदम, तल भिड भिरालो छ एकदमै।
माथि चाहिँ क्लाइम्ब गर्नु सकिन्छ, तर अहिले चाहिँ यो रिपेयरिङ हुँदैछ कि या सायद यसको फिनिसिङ नभएछ है। एकदमै हावा पनि आइरहेको छ। हेर्नुहोस्, एकदम खतरा हावा चलिरहेको छ, एकदम जोडको हावा। कति किलोमिटरको हावा यो है। यो चाहिँ हो भेडेटार बजार।
म कति सम्झाउँ